लसो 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 लसो।
आज बुद्ध पूर्णिमा हामी सेलिब्रेसन गरिरहेका छौँ है। अनि सम्पूर्ण अब हाम्रो भारतदेखि लिएर चारैतिर भएको सम्पूर्ण हाम्रो धर्मावलम्बीहरूलाई हामी बधाई दिँदै है, हामी शान्तिको यो के भन्नु, शान्तिको सन्देश दिँदैछौँ।
सन्देश दिँदैछ। घाम लागिरहेछ हे भगवान् है, घाम अलिक कम्ती कम्ती एकछिन हाम्रो रेली सकेको छैन। र के भन्नुहुन्छ रानीलाई ह्याप्पी?
मेरो एउटा प्रश्न।
के बोक्नु भएको यो आमै? के बोक्नु भएको?
बुक।
हँ?
बुक।
के बुक बोक्नु भएको?
हजुर।
के को बुक हो यो चाहिँ?
यो बुद्धिस्ट भगवानको।
हजुर। ए बुद्धिस्ट भगवानको। हस् हस् हस्। Hello, good morning. र आज बुद्ध पूर्णिमा, सम्पूर्ण साथीभाइ मित्रहरूलाई बुद्ध पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। र हामी बुढिया र म जाँदैछु, यता हेर न, बुढिया र म जाँदैछु चम्पासरी मिलन मोडको सिसाबारीको लाखाङ गुम्बामा। त्यहाँ भव्य रूपमा बुद्ध जयन्ती पालन भइरहेछ। अलिक ढिलो भयो, 9:30 भइसकिरहेछ होइन। र let's go, देखाउँछु आज के कस्तो हुन्छ के हुन्छ। यो गाडीलाई अलिक डिस्टर्ब गरेँ, म तपाईँलाई अझै धेरै कुराहरू भन्नेवाला थिएँ कि। त्यतैबाट जाउँ न त है। खदा किन्ने भयो भन। हाम्रो गाउँको सोनुको दोकान नुनदेखि लिएर सुनसम्म पाउँछ भन्छ यो मान्छेले। अम्बो हाई सोनु भाइ, ह्याप्पी बुद्ध पूर्णिमा। के हो तिम्रो त बोटिसहरू पनि खोलिसकेको रहेछ त हौ। मोमो छिटो गर, के सामान आएछ यहाँनिर। र फ्रेन्ड्स, म भन्दै थिएँ आज बुद्ध पूर्णिमा, बुद्ध पूर्णिमाको दिनमा चारवटा जस्तो घाम लाग्छ, के साह्रो गरम। आज सिलगढीमा सायद 35, 36 जान्छ होला। हतार भयो, जाउँ आज राम्रो बुद्ध पूर्णिमा सेलिब्रेसन गरौँ है। र एउटा सानो भ्लग पनि तपाईँको माझ राख्ने ट्राई गरिरहेको छु है त। कतिवटा लाने खदा? खदाहरू के के लाने? हुँदैछ। के ढिलो गरेको हो यार, गर खुद्रा पैसा पनि गरिहाल, अहिले नै गरिहाल छिटो। र हाम्रो गाउँको यहाँ इलेक्ट्रिकको बनाउने दोकान अङ्कलले बनाउनुहुन्छ है। तपाईँको पनि फ्यान स्यान खराब भयो, टिभी सिभी खराब भयो भने ल्याउँदा हुन्छ। र यतापट्टि चाहिँ मामा मोमो सप, भेज मोमो पाउँछ। बेलुका खुट्टा टेक्ने जग्गा हुँदैन यहाँनिर है, त्यस्तो छ। र अलिकता चाहिँ यहाँ चाहिँ ब्यागको दोकान छ हाम्रो भाइको है। तपाईँ नयाँ ब्याग किन्नुहुन्छ र ब्याग सेक यताउति चेन सेन बिग्रियो भने पनि आउँदा हुन्छ है। के चाहिँ छैन हाम्रो गाउँमा है, सब कुरा पाउँछ। ल जाउँ छिटो, म गरम भइसक्यो। अब तपाईँलाई बुद्ध पूर्णिमाको एकदम शुभकामना छ है। ल जाउँ जाउँ जाउँ, यताबाट जाउँ न, जाउँ यताबाट। अब उताबाट जानुपर्छ, मेन रोडबाट छिटो हुन्छ, आउनु बस न। गायत्री मन्दिर आज यहाँनिर कार्यक्रम रहेछ। जय हो झाजी, जय हो। चलो मिलन मोडको सिसाबारी आइसकेको छु। यहाँनिर बुद्ध जयन्ती सेलिब्रेसन सिलगढी मैत्री मणिपा बौद्ध सङ्घ सिसाबारी मिलन मोड चम्पासरी। र यसपालि 2568 बुद्ध जयन्ती सेलिब्रेसन भइरहेछ। यहाँ भलिन्टियर दाजुभाइहरू। र यहाँदेखिको जस्ट 1 किलोमिटर अगाडि मिलन मोड र 2 किलोमिटर अगाडि गुल्मा र यता चाहिँ सिलगढी जाने बाटो हो। र यहाँ हाम्रो र्याली आइसकेको छ यहाँनिर। नमस्कार नमस्कार।
आज भएन सुटिङहरू?
सुटिङ हुँदैछ यहाँनिर हल्का। तपाईँ जस्तो एकदम फुल फ्लेजेड छैन नि त। र यहाँलाई पनि स्वागत छ। हाम्रो एकदम झन्डा पत्रकार हो, पत्रकार साथी है। तपाईँको म अहिले नम्बर, तपाईँको म नम्बर लिन्छु अहिले है। हाम्रो बुद्ध आसेङ आउनु हुँदो रहेछ। आसेङ लसो फेबोलो टसी दिले आसेङ। हस् हस् आसेङ। लसो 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 आसेङ लसो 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 ल लसो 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 आसेङ लसो लसो। र र्याली आइसकेको छ। यहाँ हाम्रो आसेङले फोटो खिच्नु हुँदैछ।
लसो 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 लसो। बोलो। धेरै लामो लाइन रहेछ, गरम खतरनाक छ है। पहिले पहिला हामी यस्तो गरममा पनि यसरी पुस्तक लिएर सेलिब्रेसन गर्थ्यो है। र यहाँबाट मिलन मोड भएर एक चक्कर लाउने रहेछ कि के हो। र फ्रेन्ड्स, यति बेला चम्पासरी सिसाबारी मिलन मोड सिलगढीको सिलगढी मैत्री मणिपा बौद्ध सङ्घको आयोजनामा 2568 बुद्ध जयन्ती सेलिब्रेसन भइरहेछ। यति बेला महारेली निक्लिरहेछ, हानिलाहरू पुस्तकहरू बोकेर निकै लामो लाइन रहेछ। एकछिन पर्खिदिनुहोस् है, एकछिन पर्खिदिनुहोस् है, ल प्लिज। म पालो गर्ने भयो जानु नि यहाँनिर पालो गर्नलाई जाऊ, म आउँदैछु, जाऊ न, जाऊ न, पालो गर्ने भयो जाऊ न यहाँनिर। उयो हाम्रो भाइ रहेछ गाउँको हो, यहाँ भाइ जाऊ जाऊ, यो भाइको छेउमा जाऊ, बहिनी पनि रहेछ। ल ल जानु त, जाऊ उसँग जाऊ, जाऊ न, आउँदैछु म, कि सँगै जाने?
मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा।
म लसो लसो टसी ढिले म
ओ मुनि मुनि महामुनि स्वाहा।
यात्रा लाखाङबाट निक्लेर मिलनमोडतर्फ भव्य लामो छ, खतरनाक गरम छ अनिलहरूलाई। सरी।
जो आकाश बार हुन्छ उठे बास खेल्न हुन्न
अनिलाहरू चाहिँ गरमले हिँड्न नसक्ने अनिलाहरू चाहिँ यहाँ चाहिँ
हुन्छ टाढा वन रिस रागलाई बसौँ सबै मिलेर त्रिरत्नलाई पुकारी बसौँ सत्य काम गरी सङ्लो शुद्ध मन गरी।
बाटो धेरै जाम भइरहेछ।
मुनि मुनि
Hello, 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 check, check, hello.
होइन, आउँदैछु। पेजा याद गरेको पुस्तक पुस्तक क्या।
यति बेला रेलीको क्रममा हामीसँग चम्पासरी क्षेत्रबाट अनि यहाँ भर्खरै उहाँको गालिङ्खा लग्जरी होटलको म्यानेजिङ डाइरेक्टर सुषमा राई हामीसँग हुनुहुन्छ। उहाँ रेलीको यस्तो टटलफुल गरममा पनि उहाँले आज बुद्ध पूर्णिमा सेलिब्रेसन गरिरहनुहुन्छ, के भन्नुहुन्छ म्याडम?
आज बुद्ध पूर्णिमा हामी सेलिब्रेसन गरिरहेका छौँ है। अनि सम्पूर्ण अब हाम्रो भारतदेखि लिएर चारैतिर भएको सम्पूर्ण हाम्रो धर्ममा धर्मावलम्बीहरूलाई हामी बधाई दिँदै है, हामी शान्तिको यो के भन्नु, शान्तिको सन्देश दिँदैछौँ है।
सन्देश दिँदैछ।
र हामी यहाँ सानो मिलन मोडमा पनि हाम्रो एउटा गुम्पा छ, जहाँबाट चाहिँ हामी सबै बासिन्दाहरू एकत्रित भएर पालन गरिरहेछौँ। सबैलाई शुभकामना छ, त्यही भन्छु।
ल सो फ्याबुलो। गरममा पनि मेरो श्रीमती रेखा फुपी पनि आइरहेको छ है, छाताको सहारा लिइरहेको छ। ल सो फ्याबुलो, के भन्नु छ? गरमले गर्दा साङ्गे उहाँ गरमले गर्दा भन्नु सक्नु भएन अरे, अर्को पालि भन्छु। जोससँगले आज यहाँ के अरे महायात्रामा निक्लिनु भएको छ है। सिलगढीमा आज नै चारटा घाम लागिरहेछ हे भगवान् है। घाम अलिक कम्ती कम्ती एकछिन हाम्रो रेली सकेको छैन। ल के भन्नुहुन्छ रानीलाई? ह्याप्पी
हजुर, मेरो एउटा प्रश्न छ, मेरो आज दिन कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
ए, घाममा पनि
भइरहेको छ भनेर नि।
आज हाम्रो सिलगढी मैत्री मानेपा सङ्घले यति राम्रो र्याली गर्यो, यति राम्रो, यो ऐतिहासिक नै हो। यसरी नै हामी तामाङ जाति बुद्धिस्टहरू एक हुनु खुब जरुरी छ।
हस् ल सो ल सो।
हजुर,
मेरो प्रिय गोमन आसेङ हुनुहुन्छ, उहाँ पनि आजको यात्रामा उहाँ सहभागी हुनुहुन्छ। गरममा उहाँले केही कुरा राख्नु हुँदैछ, प्लिज आसेङ हिँड्दै।
आज हाम्रो यो बौद्ध जयन्ती जुन चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूले जुन चाहिँ यो पर्वलाई मनाउनु भइरहेछ, यसपालि तपाईँको सागा दावा साथसाथै बुद्ध पूर्णिमाको सबैलाई सबैलाई शुभकामना अनि बधाई दिन चाहन्छु म। किनभने आज हामीले यस प्रकारले यसरी हाम्रो जुन बौद्ध धर्मगुरु हाम्रो भगवान गौतम बुद्धज्यूलाई हामीले शिरोपार गरेर उहाँलाई हामीले एउटा आफ्ना गुरु मान्छौँ। त्यसैले उहाँको आशीर्वादले सम्पूर्ण सम्पूर्ण सहरवासी लगायत सम्पूर्ण देशभरिमा रहेका हाम्रा जति पनि प्रिय मित्रहरू आफन्तहरू हुनुहुन्छ, साथै यस संसारका मानिसहरू हुनुहुन्छ, उहाँहरूको भलो होस्, राम्रो होस् भनी यही म बिन्ती चढाउँदछु।
ल सो फ्याबुलो, ल सो ल सो
धन्यवाद।
भइरहेको छ र 12 बजे श्रद्धेय रिम्पोछेज्यूको करकमलबाट श्रद्धेय रिम्पोछे।
ल सो बाबा।
भन्नु आजको बुद्ध जयन्ती भगवान बुद्धको आदर्श, उहाँको वाणीलाई आज हामीले श्रद्धा गर्दै भगवान बुद्धको आज जुन चाहिँ जन्म जयन्ती आज हामीले मनाइरहेको छौँ।
फ्याफुलो ताशी सबैलाई मेरो तर्फबाट। आज बुद्ध जयन्तीको शुभ अवसरमा म यहाँ एउटा गाना गाउन गइरहेको छु।
यसमा हामी भारतवर्षमा छरिएर बस्नुभएका बुद्धिस्ट मात्रै होइन, सारा भारतवर्षमा छरिनुभएका हाम्रा हिन्दू जाति प्रेमीहरूलाई यो उहाँको एउटा आशीर्वाद होस्। उहाँले जुन चाहिँ आदर्शमा उहाँले हिँड्नु भएको छ, उहाँको आदर्शमै हामीहरू सबैले फलो गर्नु परोस्, यति भन्न चाहन्छु।
तर आजको बुद्ध पूर्णिमा महत्त्वपूर्ण बुद्ध पूर्णिमा चाहिँ मानिरहेकोमा मेरो लागि चाहिँ बहुत बहुत चाहिँ अब खुसीको खबर, लहर पुगोस्, यति नै।
तपाईँहरूलाई हामी जानकारी गराइरहेको छौँ। लसो लसो। विजय काफ्ले पनि आगमन भइसकेको छ, यहाँले दामी गरिरहेछ है।
हजुर नमस्कार, नमस्कार। र सबैलाई बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना छ। यसरी शान्तिको निम्ति जुन चाहिँ एउटा निकालेको र्याली छ, यस र्यालीले समाजमा राम्रो सन्देश दिएर अघि बढ्दैछ भन्ने आशा छ। र हाम्रो दावाल दाजुलाई पनि धेरै धेरै शुभकामना छ। यसरी तपाईँ पनि कभरेजको निम्ति आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
लसो।
भाइ पर पर चुड्यो, लाइन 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 चुड्यो, पर लाइन चुड्यो, उपर लाइन पर लाइन लाइन पर लाइन चुड्यो। र 2568 बुद्ध पूर्णिमाको उपलक्ष्यमा सर्वप्रथम हामी सिलगढी मैत्री मान्य बौद्ध सङ्घको पक्षबाट सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण हामी धर्मावलम्बीहरूलाई हार्दिक शुभेच्छा दिन चाहन्छौँ। र आज 23 मईको दिन 2568 बुद्ध पूर्णिमाको जुन चाहिँ शान्ति रेली हामी निकालिरहेछौँ। र यो शान्ति रेली निकाल्नुको मकसद हो एकअर्कामा सधैँ भाइचारा रहनुपर्छ। अनि भगवान् बुद्धले दिनुभएको बडो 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 भगवान् बुद्धले दिनुभएको जुन शान्तिको सन्देश छ र शान्तिको सन्देशले देशभरि नै विश्वमा नै शान्ति रहनुपर्छ र मिलन मोडको मान्छेहरूमा विश्वमा पनि भाइचारा रहनुपर्छ। र यस शान्ति रेली मार्फत हामी सबैजनामा एकताको सूत्रमा बाँधिनुपर्छ भन्ने हाम्रो विशेष यो मकसद रहेको छ।
धन्यवाद तपाईँलाई धेरै धेरै। भगवान बुद्धको रेली गर्दैछ, के भन्छौ भन त?
के भन्नु?
फर्स्ट टाइम आएको हो रेलीमा कि पहिलामा आएको?
पहिलामा।
कहाँबाट आएको? मिलन बोर्डबाट? आज के को दिन हो? आज बुद्ध
पुस्तक नि।
हो, के छ यसमा चाहिँ?
हजुर। हजुर, यसो चाहिँ अब ज्ञान बुद्धि त्यही त हो।
पुस्तकमा चाहिँ के? ए, ज्ञान बुद्धिको पुस्तक हो।
पुस्तक हो हजुर।
ए हजुर हजुर, हुन्छ हुन्छ। के हो यो? के को पुस्तक हो?
यो भगवान बुद्धको।
भगवान् बुद्धको पुस्तक हो। लानु भएको यो आमै के बोक्नु भएको?
बुक।
के बुक बोक्नु भएको?
हजुर।
के को बुक हो यो चाहिँ?
यो बुद्धिस्ट भगवानको।
हजुर, ए बुद्धिस्ट भगवान्को। हस् हस् हस्,
हजुर, पुस्तक बोकेको यो चाहिँ हाम्रो बुद्ध जयन्तीको अवसरमा।
बुद्ध जयन्तीको। हजुर हजुर,
हजुर, सबैलाई हार्दिक शुभकामना।
टासी दिले लसो।
टासी दिले।
के बोक्नु भएको आनीलाई यो? के बोक्नु भएको पुस्तक? के को पुस्तक हो?
यो छोएको पुस्तक।
हजुर, के बोक्नु भएको? के बोक्नु भएको भनेको? हजुर, के बोक्नु भएको भनेको? लसो लसो
फ्याफुल्ला तासी दिले आज बुद्ध जयन्तीको शुभ अवसरमा सिलगढी मैत्री मानिपा बौद्ध सङ्घको तर्फबाट हार्दिक शुभकामना।
बल्ल गन्तव्यमा आइपुग्यो। त यहाँ चाहिँ मिलन मोड सिसरबारीको के हो यो? तास खेल्दैछ क्या हो? तास दिदीले लसो फ्याफुल्लो।
वितरण गर्नेछौँ।
बाटोमा मारेले भेट्यो र मैले स्कुटी त्यही पर राखेर आयो, पर मेन रोडमा राखिरहेको छ, हरायो कि के भयो?
सम्पूर्ण भक्तजनहरूलाई, धर्ममित्रहरूलाई विशेष सूचना, बुद्ध पूर्णिमाको शुभ अवसरमा भोजनको पनि व्यवस्था गरिएको छ, भोजको पनि व्यवस्था गरिएको छ।
स्कुटी लिएर आइहाल्नु पऱ्यो, डरलाग्दो गरम छ है। स्कुटी चाहिँ ल्याइहाल्नु पऱ्यो। यहाँ अझै 1-1.5 घन्टा लाग्छ होला वाङ गर्दा, बुद्ध भोज गर्दा है।
अब 12 बजेपछि यहाँबाट।
जाइहालौँ पहिला है त। धन्दा स्कुटी रहेछ मेरो है, तेरिका म त ढुकढुक भइसकेको थियो छैन कि भनेर। छ त माथि, जानु नि पऱ्यो। हामी त यात्रा गएको थियौँ, हत्तु भयो, बोल्नु पनि सकेको छैन। ल अलिकति बुद्ध भोज गरिहालौँ है, सुरु भइरहेको रहेछ यहाँनिर। ल सुखपुलो। हाम्रो नाना चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ है फेरि, आमा है। ल यहाँ बुद्ध भोज सुरु भयो रहेछ, दामी खिचडीको आइटम रहेछ होइन। यहाँ अनिलहरूको है भिडको साथमा चलिरहेको छ। म पनि लिनु पर्यो है, अलिकति रेडी भइसकेको छ। यहाँबाट आसिङ पनि लिनु हुँदैछ उहाँहरू, अनिलहरू। खाइदिउँ, मजाको खिचडी रहेछ यहाँ, खिर, आलुदम, चटनी है त, सबै तयारी छ। यसपछि वाङको लागि जानुपर्छ। ल सो फ्यापुलो।
ल ल सोफा ल, वङको टाइम भइरहेको छ। वङको टाइम छ, सबै भक्तजनहरूले वङको लागि धर्मगुरुहरूबाट वङ थाप्ने तयारी भइरहेको छ। लसो। अम्मै बिचरा मेरो बहिनी, ऊ पनि मेरो बहिनी नै हो है।
YouTube channel.
YouTube यहाँ मेरो बहिनी जमारी जमारी। यहाँ छोहरू वितरण भइरहेछ। थाक छोहरू होइन।
फोटो फोटो हो भाइ भाइ।
र आजको बुद्ध जयन्तीको भिडियो यहीँसम्म। भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर भेट्नेछु है त।